भारतको हिमाचलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। हिमाचलको सोलन जिल्ला स्थित अर्कीमा ग्यास सिलिन्डर विस्फोटपछि भएको आगलागीमा परी 9 जना नेपालीको मृत्यु भएको हो। मृतकहरू सबै सल्यानको सिद्धकुमार गाउँपालिका 2 का हुन्। गाउँपालिकाका अध्यक्ष भरत गिरीले घटनाको पुष्टि गरेका छन्। वडा अध्यक्ष मेघराज बुढाथोकीले विज्ञप्ति नै जारी गरी दुई पालिकाका 9 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकका परिवार छन्। 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र राजन विकको मृत्यु भएको हो। त्यस्तै 47 वर्षीय काशीरामको परिवारमा उनकी श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको मृत्यु भएको हो। धारचौर प्रहरी चौकीका प्रमुख असै खगेन्द्र बहादुर शाहीले पनि आगलागीमा परी उनीहरूको मृत्यु भएको भन्ने जानकारी प्रहरी चौकीलाई प्राप्त भएको बताए। ओडाका दुई परिवारका 9 सदस्यको मृत्यु भएपछि मंगलबार ओडाभरि शोक बिदा दिएको छ। ओडा सचिव कृष्ण चलाउनेका अनुसार दुवै परिवार हिमाचलमा काम गर्थे। हिमाचलमै रहेका काशीरामको भाइले घटनाबारे गाउँमा जानकारी दिएका थिए। भारतीय सञ्चार माध्यमहरूले सोमबार बिहान करिब 2:30 बजेतिर ग्यास सिलिन्डर विस्फोट भएर एउटा घरमा आगलागी भएको जनाएका छन्। फेन्सी पसल समेत रहेको उक्त घरमा आगलागी भएपछि छेउछाउका घरहरूमा समेत सल्किएको थियो। बेबई इन्डियाका अनुसार 15वटा भन्दा बढी पसलमा आगलागीबाट क्षति पुगेको छ। उक्त समाचारमा 9 जना नेपालीहरू आगलागी भएपछि घरभित्रै अड्किएका थिए भनेर उल्लेख गरिएको थियो। पछि निसास्सिएर उनीहरूको मृत्यु भएको हुन सक्ने भनिएको छ।